आर्मी आउँदासम्म फोन मारिसक्यो, मानेन भने।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी भिमाद बजारको क्याम्पस रोडबाट यो बजार क्षेत्रको यो यात्रामा हामी निस्किरहेका छौँ। भिमादको अधिकांश बजारहरू यति बेला सटरहरू बन्द भएको हामी देख्न सक्छौँ। यो जेनजीको आन्दोलनको प्रभाव हामी भिमादमा पनि देखिरहेका छौँ। अधिकांश सटरहरू, पसलहरू यति बेला बन्द भइरहेका छन्। व्यवसायी साथीहरू त्रसित छन्। आज भिमाद नगरपालिकामा विशेष गरी नगरपालिकाले पनि आज शोक बिदा दिएको छ। यस्तै गरी विभिन्न पसल व्यवसायहरू, ब्याङ्कहरू, हस्पिटलहरू लगायत चाहिँ हामी बन्द देख्न सक्छौँ। र यहाँ भर्खरै मात्र आर्मीलाई आएको देख्न सक्छौँ। हामी यहाँ नेपाली सेना देखिरहेका छौँ। अधिकांश हामी यति बेला लखन चोकमा आइपुगेका छौँ। लखन चोकमा यो सम्पूर्ण पसल व्यवसाय बन्द भइरहेको छ। भिमादमा नेपाली सेनाको आगमन भएसँगै सम्पूर्ण पसल व्यवसायहरू बन्द भएको देख्न सक्छौँ दर्शकवृन्द। हामी यति बेला रत्न चोकमा आइपुगेका छौँ। अधिकांश सबै पसल व्यवसायहरू बन्द भइरहेको र व्यवसायी साथीहरू बाहिर बसिरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँ सुनसान भिमाद, नेपाल बन्दको झल्को। अलि फास्ट गर्नु होला राम सर। र हामी क्याम्पस रोडबाट यति बेला कुमार चोकसम्म आइपुगेका छौँ र तपाईँहरूले देखिसक्नु भएको छ भिमादको क्याम्पस रोड, यस्तै गरी लखन चोक, रत्न चोक, ठाडो लाइन, कुमार चोक, यस्तै गरी लगायत चाहिँ यता न्यु रोड लगायत सबै क्षेत्रहरूमा हामी बन्द भएको देख्न सक्छौँ। सुनसान भिमाद। सम्पूर्ण पेसा व्यवसाय ठप्प देख्न सक्छौँ। गाडीहरू चलिरहेको छैन, सर्वसाधारणलाई सास्ती भइरहेको छ। देश विषम परिस्थितिमा गुज्रिरहेको छ दर्शक महानुभावहरू। भिमादमा अत्याधिक चाप हुने यो होलसेल गल्ली पनि यति बेला सुनसान बनेको छ। आज बिहानसम्म सम्पूर्ण पसल व्यवसायहरू खुला रहेको थियो र अहिले भने करिब यो 1 बजेको समयमा भिमाद बजार सुनसान देख्न सक्छौँ। नेपाली सेनाका साथीहरूलाई हामी देखिरहेका छौँ बजारमा। र यो लखन चोकको अवस्था हो दर्शकवृन्द। धमाधम सटरहरू झरिरहेका छन्। भिमाद मेडिकल हल। तर यो दुई चारवटा स्वास्थ्य चौकीहरू त खुल्ला हुनुपर्ने हो, क्लिनिकहरू। आर्मीहरूले यति बेला यसरी पसल सबै बन्द गराइरहेका छन् दर्शकवृन्द। देशले कुन रूप लिने हो त्यो भने हेर्न बाँकी नै रहेको छ। सारा नेपाली दुखी रहेका छन्, शोकमा डुबेका छन् सबै। धेरै धेरै छन्।
क्लास त भयो भाइ।
दिमागको अवस्था यस्तो रहेको छ। हाल भीमा त स्योरै हो क्या। बन्द भन्ने हुन्न, बन्द भयो भने यार यो त ढोका त खुल्दै हुन्छ कि, चोरी गरेर त खुल्दै हुन्छ कि।
मासतिर चाहिँ खतरा बन्द गरे।
मासतिर चाहिँ मासतिर अरू बेलामा पनि राम्रै गर्छ, शनिबार छुट्टी बिदा हुँदा पनि राम्रै गर्छ। तर
त्यहाँदेखि गर्दैन कि लखन चोकदेखि तल मान्दैन।
मास्क खोल्न जाने हो र, मास्क लगाएर आएर रहेछ। तिमीहरूले होइन हानेको। तिमीहरूले होइन हानेको। कहाँबाट हुन्छ यसको गोली हान्ने ठाउँ भन्ने?
सेफ्टी लक हुन्छ त्यहाँ पनि एउटा।
हिजो यस्तै होइन र बोकेर हिँडेको एउटा भाइले।